मिनासान कोनिचिवा नमस्कार। आज हामी मिन्ना नो निहोङ्गो किताब लेसन 15 को भोक्याबुलरी अर्थात् शब्दार्थ पढ्न गइरहेका छौँ। आशा छ यो भिडियोले हजुरहरूको अध्ययनमा डिजिटल्ली सहयोग पुग्नेछ। अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ ओकिमास। राख्नुलाई जापानिज भाषामा ओकिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पुट रहेको छ। यो भर्ब फर्स्ट ग्रुपमा पर्दछ। चुकुरीमास बनाउनु अथवा उत्पादन गर्नुलाई जापानिज भाषामा चुकुरीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ मेक एन्ड प्रोड्युस रहेको छ। उरीमास बेच्नुलाई जापानिज भाषामा उरीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सेल रहेको छ। सिरिमास चिन्नुलाई अथवा थाहा हुनुलाई जापानिज भाषामा सिरिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ गेट टु नो रहेको छ। सुमिमास बसोबास गर्नुलाई जापानिज भाषामा सुमिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बी गोइङ टु लिभ रहेको छ। केन्क्युसिमास खोजी गर्नु अथवा अनुसन्धान गर्नुलाई जापानिज भाषामा केन्क्युसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सर्च एन्ड do research रहेको छ। सिर्यो डाटा अथवा सामानलाई जापानिज भाषामा सिर्यो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ डाटा एन्ड मेटेरियल रहेको छ। कातारोगु क्याटलगलाई जापानिज भाषामा कातारोगु भनिन्छ। यो अङ्ग्रेजी शब्द क्याटलगबाट नै कातागानामा लेखिएको हो। जिकोकुह्यो रुटिङ अथवा समय तालिकालाई जापानिज भाषामा जिकोकुह्यो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टाइम टेबल रहेको छ। फुकु कपडा अथवा लुगालाई जापानिज भाषामा फुकु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्लोथ्स रहेको छ। सेहिन उत्पादन अथवा उत्पादित सामानलाई सेहिन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ प्रोडक्ट्स रहेको छ। सोफुतो सफ्टवेयरलाई जापानिज भाषामा सोफुतो भनिन्छ। यो अङ्ग्रेजी शब्द सफ्टवेयरबाट कातागानामा लेखिएको हो। देन्सी जिस्यो इलेक्ट्रिक शब्दकोशलाई जापानिज भाषामा देन्सी जिस्यो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इलेक्ट्रोनिक डिक्सनेरी रहेको छ। केइजाई अर्थशास्त्रलाई जापानिज भाषामा केइजाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इकोनोमी रहेको छ। सियाकुस्यो नगरपालिका अथवा गाउँपालिकालाई जापानिज भाषामा सियाकुस्यो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ म्युनिसिपल अफिस अथवा सिटी हल रहेको छ। कोको उच्च माध्यमिक विद्यालयलाई जापानिज भाषामा कोको भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सिनियर हाई स्कुल रहेको छ। नेपालमा +2 इन्टर भनिन्छ नि, त्यसलाई कोको भनिन्छ। हाइस्या दाँतको डाक्टरलाई अथवा डेन्टिस्टलाई जापानिज भाषामा हाइस्या भनिन्छ। दोकुसिन अविवाहित अथवा प्रेममा नरहेको सिङ्गललाई दोकुसिन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सिङ्गल अर अनम्यारिड हुन्छ। सुमिमासेन माफ गर्नुहोस् भन्नलाई जापानिज भाषामा सुमिमासेन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ I am sorry रहेको छ। गल्ती भइसकेपछि अथवा गरिसकेपछि माफ माग्ने बेलामा यसको प्रयोग गरिन्छ। मिनासान सबैजनालाई जापानिज भाषाबाट मिनासान भनिन्छ। यसको अङ्ग्रेजी अर्थ everybody and ladies and gentlemen भन्ने हुन्छ। ओमोइदासिमास सम्झनु अथवा सोच्नुलाई जापानिज भाषामा ओमोइदासिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रिमेम्बर अर रिकलेक्ट रहेको छ। इरास्याइमास हुनुहुन्छ भन्नुलाई जापानिज भाषामा इरास्याइमास भनिन्छ। यो इमासको पोलाइट फर्म रहेको छ। निप्पोनबासी यो ओसाका सहरको एउटा किनमेल गर्ने सहरको नाम रहेको छ। यसको अङ्ग्रेजी अर्थ a shopping district in Osaka रहेको छ। मिन्नानो इन्टाभ्यू सबैको इन्टरभ्यू। यो एउटा टेलिभिजन प्रोग्रामको नाम रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।